र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ।
अन्तत finally most awaited Nepali film Parivartan release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् विजय केरुङ। यो एउटा एक्सन जनराको मुभी हो, जुन मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ र यस मुभीलाई तपाईँहरूले फ्यामिलीसँग बसेर पनि मजाले हेर्न सक्नुहुनेछ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने सिरियल जस्तो चलचित्रहरू धेरै बनिरहेका छन्। एक्सन चलचित्र भन्ने बित्तिकै नेपाली दर्शकहरूले नहेर्ने भन्ने कुरा त होइन, तर नेपाली एक्सन चलचित्र भन्ने बित्तिकै नेपाली दर्शकहरूले मुख खुम्च्याउँछन्, किनभने नेपाली दर्शकहरूले हलिउड, बलिउड र साउथ जस्ता एक्सन जनराको धमाकेदार चलचित्रहरू हेरिसकेका छन् र त्यस्तो चलचित्र हेरिसकेका दर्शकहरूले नेपाली चलचित्र हेर्दाखेरि केटाकेटी जिस्केको जस्तो महसुस गर्छन्। र कतिपटक त चलचित्र हेर्दै गर्दाखेरि हलमा दर्शकहरूले यस्तोसम्म पनि भनेको सुनेको छु, हेर हाम्रो नेपाली चलचित्रको बिजोग, दर्शकहरूले नेपालमा एक्सन चलचित्र नहेर्ने होइन, भरपुर हेर्छन्। उता साउथ इन्डियन चलचित्रहरू नेपालमा आउँदाखेरि 20-25 करोड कमाएर जान्छ, तर नेपालमा बनेको चलचित्रले भने 5-10 करोड कमाउन पनि गाह्रो हुन्छ, किनभने दर्शकहरू एकदमै धेरै जिनियस भइसकेका छन् र दर्शकहरूले चलचित्र एकदमै सिलेक्ट गरेर हेर्न थालेका छन्। र जति पनि दर्शकहरूले एक्सन जनराको नेपाली चलचित्र हेर्छन्, सायद मलाई यस्तो लाग्छ दया मायाले हेर्छन्। केही समय अगाडि आएको एक्सन जनराको चलचित्र बाह्रगाउँ, पिताम्बर र आउटल जस्ता चलचित्रहरूले दर्शकलाई हलसम्म जाउँ जाउँ जस्तो बनायो भने बलिदान जस्तो एकदमै हाइप भएको चलचित्रले नेपालमा बनेको कुनै पनि एक्सन जनराको चलचित्र नहेरौँ जस्तो बनायो। त्यसपछि ब्याक टु ब्याक नेपालमा चलिरहेको चलचित्रहरू यति बेला सबै सिरियल किसिमको छ। वास्तवमा भन्ने हो भने नेपाली दर्शकहरूलाई चलचित्र हेरे जस्तो होइन, आफ्नै गाउँघरको कथा कहानी हेरे जस्तो महसुस हुन्छ। र कतिपय दर्शकहरूले यस्तोसम्म कमेन्ट गरेको देखिरहेको थिएँ, चलचित्र भनेको चलचित्र जस्तै हुनुपर्छ, खालि एउटै किसिमको गाउँघरको स्टोरीलाई उठाएर बनाएको चलचित्र हेर्ने हो भने त आफ्नै घरमा हरेक दिन हेर्न पाइन्छ। दर्शकहरूले यस्तोसम्म प्रतिक्रिया दिएको पनि देखिरहेको थिएँ। र आज फाइनली निकै लामो समयपछि मलाई एउटा चलचित्र हेरेको जस्तो महसुस भयो। होइन भने मलाई पनि चलचित्रको नाममा सिरियल हेर्दा हेर्दा वाक्क दिक्क भइसकेको थियो। यदि नेपाली फिल्म मेकर्सलाई पनि विश्वास गर्ने हो र चिन्ने हो भने हामीले कुनै पनि बलिउड, हलिउड र साउथको धाक लगाइरहनु पर्दैन रहेछ। नेपालमै पनि राम्रो चलचित्र मेकिङ गर्न सकिने रहेछ। त्यसको ज्वलन्त उदाहरण हो चलचित्र परिवर्तन, जसमा धमाकेदार एक्सन देख्न पाइन्छ अनि उस्तै सस्पेन्सहरू पनि। र स्टोरीकै कुरा गर्ने हो भने पनि यति बेला हाल नेपालमा के भइरहेको छ, जनता र नेताहरू बीचको कथालाई बुलन्द पर्दामा देखाइएको छ। मुभीको मेकिङमा कुनै पनि कमी कमजोरी छैन। डिरेक्टर विजय केरुङले एकदमै आउटस्ट्यान्डिङ काम गरेका छन्। एक्सनकै कुरा गर्ने हो भने परिवर्तनभित्र रहेको एक्सनलाई हेरिरहँदाखेरि यस्तो लाग्छ, पछिल्लो समयको नेपाली फिल्म इन्डस्ट्रीको एक्सन हिरो को भन्दाखेरि सुशील श्रेष्ठ नै हुन्। पछिल्लो समय सुशील श्रेष्ठले यस्तो राम्रो टिमहरू पक्रिरहेका छन्, नेपाली चलचित्र क्षेत्रमा उनको लेभल बेग्लै बनिसकेको छ। उनको यस अघिको चलचित्र आउटल पनि एकदमै दमदार थियो र त्योभन्दा पनि दमदार अनि धमाकेदार बनेर आएको छ चलचित्र परिवर्तन। सुशील श्रेष्ठको एक्सन हेर्दाखेरि यस्तो लाग्छ, सुशील श्रेष्ठ एक्सन गर्नकै लागि जन्मिएको हिरो हो। उनलाई एक्सनले त्यति धेरै सुहाउँछ र उनको भोइस पनि उत्तिकै दमदार सुनिन्छ। उनले बोलेको डायलग डेलिभरीहरू पनि एकदमै धमाकेदार सुनिन्छ। र चलचित्रमा अञ्जना बराइलीलाई पनि जुन किसिमको एक्सन अवतारमा उतारिएको छ त्यो कुनै साधारण छैन, एकदमै आउटस्ट्यान्डिङ लाग्यो। र नेपाली फिल्ममा यो लेभलको एक्सन हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो, जे होस् अब भने सुशील श्रेष्ठले साउथको पुष्पा, केजीएफ र मार्को जस्ता चलचित्रहरूको तिर्सना मेटाइदिने रहेछ। चलचित्रमा एक्सन त्यो लेभलको देख्न सकिन्छ। चलचित्र एकदमै आउटस्ट्यान्डिङ बनेको छ, यो कुरामा कुनै पनि दुई मत छैन। तर एउटा कुरामा भने सधैँ कमी कमजोरी देखिन्छ, त्यो हो चलचित्रको ब्याकग्राउन्ड म्युजिक। नेपालमा पनि एक्सन चलचित्रहरू नबन्ने होइनन्, धमाकेदार बन्ने रहेछन्। तर एक्सन चलचित्रमा ब्याकग्राउन्ड स्कोर गरिरहँदाखेरि म्युजिक डिरेक्टरहरूले के ध्यान दिनुपर्छ भने एक्सन चलचित्र भन्ने बित्तिकै थिम म्युजिक हुनु जरुरी छ। एक्सन चलचित्रलाई प्राण भर्ने काम भनेको नै थिम म्युजिकले गर्छ, जुन नेपालमा खासै कुनै पनि चलचित्रहरूमा देखिँदैन, जहाँ हिरोको इन्ट्रीमा धमाकेदार थिम म्युजिक होस् अनि भिलेनको इन्ट्रीमा छुट्टै धमाकेदार म्युजिक होस्। चलचित्र परिवर्तनमा मेकर्सहरूले जुन किसिमको हिरो र भिलेनको इन्ट्री गराएका छन् त्यो लेभलको यदि ब्याकग्राउन्ड स्कोर भएको भए चलचित्रको मेकिङले पुष्पालाई टक्कर दिन्छ। चलचित्रको स्टोरी सुरु भएदेखि नै एकदमै इन्ट्रेस्टिङ छ। चलचित्रको फर्स्ट हाफ र सेकेन्ड हाफ नै एकदमै धमाकेदार छ। चलचित्रले एकैछिन पनि दर्शकहरूलाई बोरिङ गराउँदैन। साथमा हलमा दर्शकहरूको सिठी र तालीको पनि कमी हुँदैन। त्यहाँमाथि हलमा हिरो र हिरोइनको इन्ट्री भइसकेपछि त अरू के नै चाहियो र। मुभीको मेकिङ र कलाकारहरूको एक्टिङ अनि प्रेजेन्टेसनलाई हेर्ने हो भने मुभी एकदमै आउटस्ट्यान्डिङ बनेको छ। तर मुभीमा रहेको अलिकति कमजोर पक्ष भनेको मुभीको ब्याकग्राउन्ड म्युजिक हो। जति बेला मुभीमा सुभाष मेचे र सुशील श्रेष्ठको इन्ट्री हुन्छ त्यति बेला मेकर्सहरूले एकदमै राम्रोसँग इन्ट्री गराएका छन्। मेकर्सहरूको ओएबाट हेर्ने हो भने कुनै पनि कमी कमजोरी देखिँदैन, तर यहाँनिर काम बिगारिदिएको देखिन्छ ब्याकग्राउन्ड स्कोर गर्नेले। त्यस्तो धमाकेदार इन्ट्रीमा धमाकेदार थिम म्युजिक हुनुपर्ने हो, कुनै पनि किसिमको थिम म्युजिक नै देखिँदैन। यस्तो लाग्छ हिरोको इन्ट्री सिन भनेको के हो अनि थिम म्युजिक के हो, जुन कुरा ब्याकग्राउन्ड स्कोर गर्ने मान्छेलाई थाहा नै छैन। त्यस्तो व्यक्तिले एक्सन मुभीको स्कोर गरिरहेको छ। त्यति बेला भने मलाई एकदमै बोरिङ लागिरहेको थियो। यदि राम्रो काम गर्न सकिँदैन भने काम नगरौँ, तर यस्तो राम्रो चलचित्रलाई ब्याकग्राउन्ड म्युजिकले नबिगारौँ। अलिकति अरूले गरेको पनि हेरौँ अनि सिकौँ। उता साउथ इन्डियन मुभीमा अनिरुद्धले कस्तो किसिमको थिम म्युजिक बनाउँछन् अनि डिएसपीले कस्तो किसिमको थिम म्युजिक बनाउँछन् हेरौँ अनि सिकौँ। हिरोको इन्ट्री कस्तो हुनुपर्छ अनि भिलेनको इन्ट्री कस्तो हुनुपर्छ, उही टाइटाइ फिस जस्तो होइन। मुभीको ब्याकग्राउन्ड म्युजिक आधा घन्टा पछाडिबाट केही हदसम्म सुध्रिएर जान्छ, जसलाई चित्त बुझ्दो मान्न सकिन्छ, तर आउटस्ट्यान्डिङ मान्न सकिँदैन। सुरुमा रहेको सुभाष मेचे र सुशील श्रेष्ठको इन्ट्रीमा भने निराशजनक नै ब्याकग्राउन्ड म्युजिक थियो। त्यो किसिमको ब्याकग्राउन्ड म्युजिक गर्ने हो भने म्युजिकको काम छोडेकै राम्रो जस्तो देखिन्छ। मुभीको सुरुवाती समयमा ब्याकग्राउन्ड म्युजिकले निराश बनाए पनि सुभाष मेचे र सुशील श्रेष्ठको धमाकेदार एक्सनले भने एकदमै भरपुर मजा दिएको थियो। समग्रमा मुभी एकदमै आउटस्ट्यान्डिङ बनेको देखिन्छ। मुभीमा रहेको ब्याकग्राउन्ड म्युजिकमा केही कमी कमजोरीहरू देखिए पनि मेकर्सहरूबाट भने एकदमै आउटस्ट्यान्डिङ बनेर आएको छ र यस्ता धमाकेदार एक्सन चलचित्रहरू नेपालमा बन्नु पनि पर्छ। तपाईहरूलाई चलचित्रले पक्कै पनि निराश गराउँदैन र म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईहरूले चलचित्र हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।
र त्यसै गरी हाम्रो
बब्बाल छ, बब्बाल।
ओके दर्शक
खतरा एक्सन अञ्जनाको, एकदम राम्रो आयो। फेरि आउने हेर्न पछि। सुशीलको भन्दा पनि अञ्जनाको राम्रो लाग्यो एक्सन। दामी लाग्यो, दामी सुहाउँदो रहेछ।
कस्तो लागिरहेछ, कस्तो अनुभूति भइरहेछ?
धेरै राम्रो, धेरै राम्रो।
त्यो अञ्जनाजीको एकदम हामीले गाउँले पारा एकदम त्यो रोल देखिरहेको, यसमा एक्सनमा चाहिँ गजब देखियो। तपाईँले कस्तो आफूले आफूलाई हेर्दा कस्तो अनुभूति गर्नुभयो एक्सनमा?
अञ्जनाको त अहिलेसम्ममा राम्रो भन्नु पर्यो।
सबभन्दा खतरा सुहाउँदो रहेछ अञ्जना। एक्सन फिल्ममा दामी सुहाउँदो रहेछ।
एकदम।